2047मा नयाँ संविधान बन्यो। त्यो संविधान बनेपछि जति पनि जाति जनजातिका मातृभाषा छ त्यो जम्मै राष्ट्रभाषामा दरियो। उसी संविधानले 2047 सालको संविधानले। अब पहिले चाहिँ त त्यो नेग्लेक्टेड थियो, कसैको त्यो मातृभाषाको मोहलै भएन। 2046 सालको जनआन्दोलनले आएपछि 2047 सालको जुन संविधान बन्यो, 2047 साल संविधानले यस्तो किसिमको मातृभाषालाई दियो कि हरेक चाहे राउटेकै भाषा होस् चाहे धिमालको भाषा होस्, नेवारको मात्र होइन, साराको मातृभाषा जाति जनजाति जति पनि छ त्यो कल्चर डाइभर्सिटी अन्तर्गतको तिनीहरूको जम्मैको भाषालाई राष्ट्रभाषा भनेर राष्ट्रभाषा चाहिँ नेपालीलाई दियो, राष्ट्रिय भाषा भनेर ऊ दियो। र आखिर त्यसलाई अनुवाद गर्दाखेरि त उयो हो, दुवै राष्ट्रभाषा हो। तर राष्ट्रभाषा राष्ट्रिय भाषा मात्रै हो, जति पनि मातृभाषा छ त्यो राष्ट्रिय भाषामा गयो। राष्ट्रिय भाषा दिएपछि अनि जति क्लोज आयो कमसेकम अब यो इन्डिजिनियस पिपलहरूको मातृभाषाको साथसाथै उनीहरूको कल्चर, उनीहरूको एजुकेसनमा पुरा पुरा अधिकार छ। त्यो चाहिँ सरकारको संविधानले त्यो एलाउ गर्यो। मुख्य कुरो के हो भने एलाउ त गर्यो, अब त्यो चाहिँ अहिले इम्प्लिमेन्टेसन त गरेन। कमसेकम त्यो मातृभाषा गरेपछि हरेक मातृभाषाको कति किताब छापिन्छ, कति स्कुलको ऊ छ यहाँ, त्यो त के कहीँ कति आएन। अब कानुनमा त दियो, अपरेट चाहिँ गरिदिएन। गऱ्यो भने त अब हाम्रो बजेटै छैन, हामी गर्नै सक्दैन भन्छन्। अब कुनै कथम कदाचित किताबै छापे तापनि 500 किताब छापेर त भएन, 1000 किताब छापेर त भएन, खालि एउटा देखावटको निम्ति मात्रै भयो। चाहिन्छ हामीलाई 5-6 लाख त तपाईँ के के चाहिन्छ, अब 1000 किताब छापेर त भएन। त्यो तरिकाले हुँदाखेरि अपरेसन चाहिँ इम्प्लिमेन्टेसन नभएको कारण मुख्य हो। त्यसैले ऐन कानुन मात्रै भएर पनि तपाईँहरूले पनि यहाँ सब कुरो दियो दिन्छ, त्यो इम्प्लिमेन्टेसन भएन भने त त्यो काम लाग्दैन। त्यसैको निमित्त जुन थिम यहाँ आज चाहिँ दियो यो उसले, त्यो थिम चाहिँ हाम्रै थिम हो। त्यसको निम्ति चाहिँ मुरी मुरी चाहिँ हामी त युएनको तपाईँको उसको सम्बन्धित उसमा हामी धन्यवाद ज्ञापन गर्छौँ, जारी ऊ गऱ्यो। त्यसैमा खुसियाली भएर पनि हामीहरू आएको यो कुरो त छ, हामीलाई नदिएको होइन, दियो भएन, 2047ले दियो, दिएर पनि के गर्यो, मुद्दा लाग्दाखेरि मातृभाषा पढाउनु पाइँदैन भनेर चारजना, दुईजना प्रोफेसर, चारजना तपाईँको शिक्षकहरूले गरेर मुद्दा हाल्यो। अब यो यसरी नेवार भाषालाई, मैथिली भाषालाई नगरपालिकामा चाहिँ छाउँ दियो, उनीहरू त्यसैको अन्तर्गत कम्युनिकेट गर्ने गरिदियो भने त नेपालीलाई सौटा हाले जस्तो हुन्छ, त्यो गर्न पाइँदैन भनेपछि हामीले मुद्दा चल्यो, मुद्दा चल्दाखेरि पनि हामीले नै हार्यो तपाईँको, माने नगरपालिका हार्यो। त्यसो भएको हुनाले डोमिनेट उसैले गर्यो। त्यसो भएको सोलाङ तपाईँले त्यो इम्प्लिमेन्टेसन हुँदैन, त्यसको निम्ति चाहिने आवश्यक बजेट हुँदैन, त्यो बेलासम्म त हामीहरू उठानै हुँदैन। त्यसै that is why we are asking autonomous, तपाईँको हामीहरू खोजेकै त्यो हामीलाई चाहिँ आफ्नै स्वायत्त शासन नभइकन यो हुँदै हुँदैन। माथिबाट थिचोमिचो हुन्छ हुन्छ हुन्छ, त्यो दृष्टिकोण उनीहरू छँदै छैन। कोही बाहुन अथवा कोही क्षेत्रीय अथवा कोही मान्छे नेवार भएर उसले पनि विचार गरोस्, वेयर this to pinches, मुख्य कुरो त्यो हो। उनीहरू थाहै छैन। मातृभाषाको घाउ त हाम्रो पो छ त, उनीहरूलाई फिलै गर्दैन। उनीहरूको निम्ति के हो, सारा हामीले चाहिँ मातृभाषाको निम्ति चाहिँ योगदान दिइरहेको छौँ, कन्ट्रिब्युसन दिइरहेको छौँ। तर को एकजना दुईजना मान्छे तपाईँ देखाउनुहोस् त्यस्तो लेखक कवि अथवा कसैले नेवारी भाषामा, गुरुङको भाषामा अथवा राई भाषामा लेखेको छ, लेख्दैन। त हामी सँगसँगै बस्छौँ, कल्चर डाइभर्सिटी भइसकेपछि त हामी सँगै छ, नेसनल त हामीहरूको युनिटी साह्रो कुरा छ। तर भए पनि त्यो मातृभाषा नेवारको मातृभाषा, गुरुङको, मगरको, राईको, लिम्बूको भन्ने कुरो चाहिँ आउँदैन। त्यसैले जहिले पनि हामी ब्याकवर्ड छ, त्यो दुःख त्यो साह्रो कुरा हामीले पोख्न आइरहेको कुरो त्यो। त्यसैले इम्प्लिमेन्टेसन चाहिँ युएनले स्टेप दिएर उसले डाइरेक्सन दियो भने कमसेकम ऊ सजग त हुन्छ। त्यसो भएको हुनाले विधानै बनाएर पनि के गर्ने, संविधानले अधिकार दिए पनि इम्प्लिमेन्टेसन त्यो गर्दैन, एजुकेसन चाहिँ आउँदैन। त्यो गर्दाखेरि सफर भएको कारण त्यो हो। त्यसैले हामीले मुख्य दुःखको कुरो के हो भने हामीहरूको मातृभाषाको दुःख त हामीलाई थाहा छ। यो मुलुक त हाम्रो पनि त हो, यो हाम्रो भाषै छैन भने यो मुलुकमा बस्ने अधिकारले मुलुक हामीले आफ्नो भन्ने कसरी भन्ने?